हामी विश्वासीले नै त्यस्तै काम गरेको कारणले अरू त हो नि त यस्तो विश्वासीले गरिहाल्छ त, हामीले गर्दा त के हुन्छ त, हामीले गर्दा पनि त केही हुने रहन्छ त। त्यो टिकटक मात्र हो होइन, टिकटक मात्र हो नि। हामीले त्यो एकछिन गुनगुनाइदिएको त कति एकजना व्यक्तिले चाहिँ के भन्नु मलाई, मैले भने प्रभुको जन भइसकेपछि संसारिक गीत सुन्नुहुन्न, संसारको गीतमा नाच्नु हुँदैन, हामी चाहिँ त्यस्तो बन्नु हुँदैन भन्दाखेरि त उहाँले के भन्नुभयो, उहाँ पनि यस्तो भन्दै हुनुहुन्थ्यो है। अनि अगुवा हो, उहाँले त्यस्तै मण्डली चलाउने हुँ, चलाउँछु भन्दै हुनुहुन्थ्यो। तर उहाँले चाहिँ त्यसो भने त अब हाम्रो हातका मोबाइल पनि फालिदिनु पर्यो, टिभी पनि फाल्नु पर्यो होइन, अनि तिनलाई त अब नचलाउनै भइगयो अनि भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि त्यो चाहिँ त्यस्तो होइन क्या, हामीले जस्तो अघि नै हाम्रो सिस्टरले मिठो कुरा भन्नुभएको थियो है। अनि जसरी माछा ल्याउँछौँ, माछालाई के काँडैसँग खान्छौँ त हामी? काँडालाई त मजासँग छानेर होइन, उसलाई चाहिँ मजासँग पकाएर अनि त्यहाँदेखि कति मिठो टेस्टी त हुन्छ नि त। तर हामी के त्यसलाई के हामी काँडैसँग खान्छौँ त? खाँदैनौँ नि। हामीले त त्यसलाई चाहिँ के गर्छौँ, मजासँग बिनेर काँडा छुट्याएर होइन, मासु मासु खान्छौँ। हामीले वचनलाई पनि त्यस्तै गर्ने हो। हाम्रो स्वभाव हिँडाइबाट, घुमाइबाट, चलाइबाट पनि हामी त्यसरी नै अगाडि बढ्छौँ भने हाम्रो चाहिँ एकदमै जुन दिन हामीले घाँस परालको पत्थरको घर बनाउँदैछौँ कि या बहुमूल्य चाँदी सुन अनि बहुमूल्य पत्थरको घर बनाउँदैछौँ है। एकदम धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरले अझै पनि आउँदो दिनमा नयाँ प्रकाश, नयाँ रेभुलेसन प्रभुले खोलिदिनु भएको होस्। हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, तपाईँहरू चाहिँ पालो पिलै गरेर वचनबाट पाउनुभएको आशिष बाँड्न सक्नुहुनेछ र साथै प्रार्थनाको विषय पनि राख्नुहोस्। तपाईँहरूको बिचमा कुनै जटिल प्रार्थनाको विषय छ भने राख्नुहोस्। अनि मेरो प्रार्थनाको विषय सबै पुरानै छ, तर एउटा चाहिँ अहिले हामीले फेरि पनि एउटा प्रार्थनाको विषय छ। मेरो सम्धि चाहिँ लडेर एकदमै ढाडमा धेरै चोट लागेको छ। फेरि भएन भने उति चोट लाग्यो, भएन भने फेरि उहाँको त्यो जुन मृगौलामा भएको त्यो पत्थरी चाहिँ अहिले चाहिँ पिसाब थैलीमा आएर बसेको छ अरे, अपरेसन गर्ने भन्छ अरे डक्टरले है। अनि प्रभुले जे छ परमेश्वरको हातमा छोडिदिनु पर्नेछ। उहाँले नै अपरेसन गर्नुपर्ने कि निक्लिनु त्यत्तिकै निक्लिन्छ कि प्रभुकै हातमा छ। प्रभुले नै सहायता गर्नुभएको होस् है। हुन्छ, धन्यवाद। यही छ मेरो प्रार्थनाको विषय। हुन्छ, तपाईँहरू यहाँ तलमाथि अघि 34-35 जना, 38 जना जति हुनुहुन्थ्यो, अहिले 33 जना हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तपाईँहरू सबै यति तिर्सित हुनुहुन्छ, धेरै धन्यवाद। एउटा कोठा खाली छ, माथि रिक्वेस्ट गर्नुहोस्, म तपाईँहरूलाई तान्नेछु। हुन्छ, प्रार्थनाको विषय र वचनबाट पाएको आशिष बाँडेर धन्यवाद दिन सक्नुहुनेछ। हुन्छ, समय लिनुहोस्।
हुन्छ, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। विशेष त सम्पूर्ण मण्डली परिवार अनि मैले आदर गर्नुपर्ने जति पनि प्रभु अग्रजन हुनुहुन्छ, यो समय दिनुभएकोमा हाम्रो हना सिस्टरलाई धेरै धेरै धन्यवाद। अनि आजको वक्ता हाम्रो सिस्टरलाई धेरै धन्यवाद। अनि एकदम शक्तिशाली वचन मार्ग ल्याउनु भएको छ है। जहाँसम्म लाग्छ सबैजनाले सुनेर आशिष भएको छ, म आशा गर्छु। अनि सबैजनाले फेरि पनि आजको आशिष पाएको छु। अनि हामीले आत्मामा कसरी जाँच्नुपर्ने कुराहरू, अरूले जाँच्नुभन्दा पनि आफूले जाँच्नुपर्ने कुराहरू आत्मामा जति बढ्दै गयो त्यति आफू आत्मामा आफूले नै जाँच्नुपर्ने, म कस्तो छु त है, ख्रीष्टमा म कस्तो छु, मेरो व्यवहारिक जीवन कस्तो छ, ख्रीष्टसँग मेल खाएको छ कि छैन भन्ने कुरालाई हामीले जाँच्नुपर्ने कुराहरू साँच्चै नै हामीले आज जति नै हामीले परमेश्वरको सेवा गर्दै जाँदाखेरि हाम्रो जीवनमा विभिन्न किसिमको आउँछ, दोषको कुराहरू, नराम्रो कुराहरू, विभिन्न हाम्रो आलोचनाहरू आउँछ। तर हामीले उनीहरूलाई विरोध गर्नुभन्दा पनि उनीहरूलाई हामीले प्रार्थना गर्नुपर्ने कुराहरू है। अनि हामीले त्यसमध्ये रहेर चाहिँ हामीले चाहिँ आफूलाई नै परमेश्वरको अधीनमा राख्नुपर्ने कुराहरू, हामी संसारको ढाँचामा नचल्नुपर्ने कुराहरू धेरै खण्डबाट बोल्नुभएको छ। मैले सुरुदेखि त सुनेन। अनि साँच्चै नै आज हामी चाहिँ कस्तो हुनुपर्ने छ भन्ने कुरा चाहिँ आज रोमीको 12बाट पनि भन्नुभएको थियो। अनि यहाँ साँच्चै नै खराबको साथ हामीले खराब चाहिँ नगर्नुपर्ने कुराहरू, जुन कुरा है जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ, त्यही कुरालाई हामीले ध्यान दिनुपर्ने कुराहरू आज बताउनु भएको छ। अनि हामीले एकदमसँगले चाहिँ आत्मामा चाहिँ हामी रहनुपर्ने कुराहरू, अनि परमेश्वरको सेवा गर्दा एक आपसमा मेलमिलापमा रहेर हामीले उहाँको सेवा गर्नुपर्ने कुराहरू आज मैले त्यही बुझेँ। अनि हामीले एक अर्कासँग मिलेर बस्नुपर्ने, अनि अभिमानी नहुनुपर्ने कुराहरू, नम्रहरूसँग सङ्गत गर्नुपर्ने कुराहरू, अनि हामीले सङ्गत गरेर नम्रता चाहिँ जीवन हुनुपर्ने कुराहरू, अहङ्कारीको कुराहरू, एउटा अहङ्कारको एउटा जीवन चाहिँ हामीले राख्नु हुँदैन भन्ने कुराहरू है। अनि जब राख्दैन भने त्यसले चाहिँ खराबको साथ खराब उसले बदला लिँदैन है। अनि त्यो अहङ्कार, डाह, आरिसहरू, घमण्डहरू कुराहरू हामी सबै त्याग्नुपर्ने कुराहरू। अनि हामी चाहिँ प्रभुमा चाहिँ रहेर चाहिँ उहाँको एउटा असल छोराछोरी भएर जिउनु पर्ने कुराहरू मैले बुझेँ। अनि हामी त्यही कारणले गर्दाखेरि हामी चाहिँ संसारको ढाँचामा चाहिँ हामीले प्रभुलाई विश्वास गरेर पनि हामी संसारको ढाँचामा हामीले चल्नु नहुनेछ भन्ने कुराहरू है। जति नै संसारको स्वभाव कुरा, संसारको जति पनि त्यो अब खराब कुराहरू भनौँ न, अब असल कुरा होइन, खराब कुराहरू, संसारको कति खराब कुराहरूको कुरामा हामीले चाहिँ नचल्नु पर्ने कुराहरू, तर नयाँ भइकन पूर्ण रूपले चाहिँ हामीले परिवर्तन हाम्रो जीवन हुनुपर्ने कुराहरू। जबसम्म हाम्रो जीवन नयाँ भएर परिवर्तन हुँदैन, तबसम्म हामीले परमेश्वरको असल, उहाँको ग्रहणयोग्य सिद्ध हामीले इच्छा हामीले के हो भनेर हामीले जाँच्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। तर हामीले चाहिँ संसारको ढाँचामा चाहिँ हामी नचल्नुपर्ने कुराहरू। अनि यो कुरामा हाम्रो जीवनबाट कतिचोटि भइरहेको हुन्छ है। अनि आज हामी परमेश्वरको छोराछोरी भन्छौँ, तर हामी सङ्गति जोड्दाखेरि त ठिकै देखिन्छ है। तर हाम्रो व्यवहारिक जीवन, एक्लो जीवन जिउँदै गर्दाखेरि, यो दिनहरूमा एक्लै जीवन जिउँदै हामी हिँड्दै गर्दाखेरि चाहिँ कुन तरिकाले जिउँदैछ भन्ने कुराहरू चाहिँ, अनि प्रभु चाहिँ हाम्रो साथमा चाहिँ सङ्गति दिन मात्रै होइन, सङ्गतिको समय मात्रै होइन, प्रभु हाम्रो हर पल हर क्षण हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न। अनि उहाँले चाहिँ हाम्रो चाहिँ जाँच गरिरहेको हुन्छ, तर त्यो जाँचमा हामी चाहिँ फेल हुनु हुँदैन भन्ने कुराहरू मैले बुझेँ। त्यो जाँचमा फेल नहुनु पर्ने कुराहरू, बरु परिवर्तन हुनुपर्ने कुराहरू, परमेश्वरमा असल ग्रहणयोग्य सिद्ध एउटा उहाँको इच्छाको कुरालाई बुझ्ने अनि उहाँको इच्छा अनुसार जिउने छोराछोरी हुनुपर्ने कुराहरू बुझेको छु मैले चाहिँ। धेरै खण्डबाट बोल्नुभएको छ। हुन्छ, म धेरै समय लिँदिनँ, अनि समय पनि धेरै गइसक्यो होला। अनि माथि तानिदिनु भएको धेरै धेरै हाम्रो हन्ना सिस्टरलाई धन्यवाद। अनि आजको वक्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सेवकायतमा, उहाँको आत्मिक क्षेत्रमा, उहाँको परिवारमा, परिश्रममा यसरी नै प्रभुले आशिष गरून्। आउँदो दिनहरूमा अझै पनि परमेश्वरको शक्तिशाली वचन हाम्रो माझमा ल्याएर यसरी नै हामीलाई खुवाउन सकोस् है। अनि उहाँको जीवनमा प्रभुले धेरै शक्तिशाली कामहरू अझै गर्नु सकियोस् भनेर हामी प्रार्थना सम्झिन्छौँ। सबैजनालाई फेरि पनि जय मसीह, गड ब्लेस, आमेन भन्दै म यहाँबाट फेरि बिदा भएँ। हुन्छ, यो समय लिन सक्नुहुन्छ तपाईँहरूले। मेरो प्रार्थना विषय चाहिँ के हो भने, नेपालमा मेरो भाइ बिमारी हुनुहुन्छ, सुगर प्रेसरको छ। अनि हिजो अस्ति हस्पिटल लगेको थियो, अलिकति भिटामिन सी अलिक कमी भएको कारण गर्दाखेरि लगेको थियो, तर अहिले दबाई दिएर घर पठाएको छ। अनि फेरि चेक गर्दाखेरि भित्र केही पनि नभएको होस् भनेर प्रार्थना सम्झिनुहोस्। अनि हाम्रो बुहारीको पनि बिमारी छ, बुहारी पनि अहिले चाहिँ अलिक अथाह भएको छ। उहाँको चाहिँ के हो भने, उहाँको चाहिँ एकदम त्यो एकदम खाना नरुच्ने, अनि एकदम टाउको दुख्ने, अनि शरीर पोलेसो हुने, त्यस्तो बिमारहरू थियो। अनि औषधिहरू दिएर पठाएको छ। राम्रो होस् भनेर प्रार्थना सम्झिनुहोस्। अरू ठिकै छ। अनि सेवा सङ्गतिमा आत्मिक कुरामा अझै बढ्नु सकोस् भनेर प्रार्थनामा सम्झिनुहोस् मेरो लागि पनि। अनि अरू चाहिँ राम्रै छ अहिलेसम्म, परमेश्वरलाई धन्यवाद। हुन्छ, यो समय लिन सक्नुहुन्छ हाम्रो सिस्टरले। हुन्छ, जय मसीह सबैजनालाई। पुष्टमा फेरि पनि बिदा भए हुन्छ।
जय मसीह मण्डली परिवार। म चाहिँ अलि लास्ट लास्टमा जोड्न पाएँ र लास्टमा जोड्दा पनि सिस्टरले चाहिँ वचनका कुराहरू असल तरिकाले बोल्दै हुनुहुन्थ्यो। प्रभुले धन्यवाद भएको होस्। र हना सिस्टर सुन्दै हुनुहुन्छ?
हिजो एकजना दिदी वचन बोल्दै हुनुहुन्थ्यो, उहाँ क्रिस्चियन निरु नाम थियो, के नाम थियो?
हजुर भाइ, उहाँ ए ठुलो पर्दामा हुनुहुन्छ त, उहाँको नाम मलाई पनि इङ्ग्लिसबाट के पो छ उहाँको नाम, ठुलो पर्दामा हुनुहुन्छ त।
होइन होइन, हिजो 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 साँझतिर।
ए, हिजो साँझतिर?
क्रिस्चियन निरु नामबाट एकजना पास्टर हुनुहुन्छ, के हुनुहुन्छ उहाँ?
हजुर हजुर, हिजो बेलुका त होइन त, उसले बोलेको होइन र त, ऊ एलिया भाइले बोल्नु भएको होइन र हिजो बेलुका त?
होइन, अलि बेर पछि तपाईँले दिनुभयो समय, म चाहिँ
ए, हिजो अस्ति हो क्या जस्तो लाग्यो मलाई त।
मैले चाहिँ के सुनेको थिएँ भनेपछि उहाँले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दाखेरि चाहिँ म सबै वचन बोल्नेछु वाङ्सा हुनको उपस्थितिमा भनेर बोल्नुभएको थियो। के मैले सही सुनेको थिएँ, गलत सुनेको थिएँ? यहाँ कसै हुनुहुन्छ?
के भन्नुभएको अरे? कस्तो कस्तो अरे, मैले ठ्याक्कै फेरि भन्नु त।
वाङ्सा हुङ,
के अरे?
म जे पनि वचन बोल्नेछु वाङ्सा हुङको उपस्थितिमा बोल्नेछु भनेर भन्नुभएको थियो कि उहाँले प्रार्थना गर्दाखेरि।
कस्तो रहेछ त है, मैले पनि ठ्याक्कै बुझिनँ। म त अब कति काममै ध्यान हुन्छ मेरो। उहाँको कस्तो अरे फेरि भन्नु त।
यो वाङ्सा सुन्नुहुन्छ तपाईँले?
ल, तपाईँको एकदम ठोकेर भोइस आएको छ कि तपाईँको भाइ?
वाङ्सा हुङ अथवा यो वाङ्सा हुङ भन्ने व्यक्ति चाहिँ यो कोरियन व्यक्ति हो, जसले चाहिँ यो सियोनले माथि पनि माता छन् भन्ने व्यक्तिहरूले चाहिँ यो वाङ्साङले पछ्याउँदो रहेछन्।
वान साफ।
र खै मैले चाहिँ अब मैले मात्रै सुनेको भएर म केही बोल्न चाहन्न। यहाँ अरू कसैले पनि सुन्नुभएको छ?
भाइ मैले त त्यो ध्यानै भएन कि मेरो त परि काम, अब ध्यान त हुन्छ होइन, कति कुरा दिमागमा राख्न सकिन्न नि भाइ। म अब यता कामको व्यस्ततामा हुन्छु कि ठ्याक्कै मलाई चाहिँ थाहा भएन भाइ। अब त्यतिखेर तपाईँले भनिदियो भए त अब त्यसमा हामी फेरि पनि छलफल गर्न चाहिँ पाउने थियौँ होइन। यस्तो हो कि भाइ, हामी वचन चाहिँ म तपाईँहरूलाई के भन्छु भनेपछि वचन चाहिँ परमेश्वरको जीवित वचन हो, कसैले पनि आफ्नो पर्सनल कुरा गर्दैन होइन। अनि हामीले चाहिँ चाहे वाङसङ हुन्, चाहे ह्यान्सन हुन्, चाहे जो पनि हुन्, कुरा सुन्नु न, कुरा सुन्नु न भाइ, मैले भनेको तपाईँ बुझ्नु न पहिला, मैले भनेको त बुझ्नुहोस् त, कुरा सुन भाइ, तपाईँ सुन्नुहोस् पहिला मेरो भन्नुहोस्, त्यहाँदेखि मैले भनेको कुरा बुझेर तपाईँले पछि भन्नु होला क्या।
गलत गलत सिस्टर, गलत होइन होइन, मैले तपाईँ बोल्नुहोस् न, म बोल्छु। तपाईँ बोल्नुहोस्, म बोल्छु।
ओके, तपाईँ बोल्नु होला। वचन चाहिँ हामीले जसले वचन बोले पनि हामी सुन्ने हो, तर असललाई चाहिँ एक्सेप्ट गर्ने हो होइन, नै असललाई एक्सेप्ट गर्ने हो, खराबलाई चाहिँ हामी हाम्रो हृदयबाट हटाए। त्यस कारणले त हामीले बाइबल पढ्नुपर्छ त। बाइबल पढ्यौँ भने जसरी अब म एउटा उदाहरण दिन्छु, जसरी हामीलाई नेपालको 1000 रुपियाँमा हात्ती छ भन्ने कुरा हामीलाई थाहा छ है, हात्ती छ, हात्ती छ, हात्ती छ भनेर 1000 रुपियाँलाई हामी थाहा छ, 1000 रुपियाँमा हात्ती छ। अनि त्यहाँदेखि त्यही 1000 रुपियाँ ल्याउँछ होइन, कसैले 1000 रुपियाँ ल्याउँछ, 1000 रुपियाँ ल्याएर त्यसमा चाहिँ अब हात्तीको फोटो छैन भनेपछि हामी के गर्छौँ त्यसलाई, त्यो चाहिँ गलत हो भन्छौँ। त्यसै गरी वचनलाई पनि हामीले जसले वचन, हामी यो अनलाइन सङ्गति हो, हामी चाहिँ कुनै मण्डलीभित्र छैनौँ। मण्डलीभित्र चाहिँ होलमेल गरेर नगर्नु पनि सकिन्छ, किनभने हामी अनसन कोन्सन को को तिनीहरूसँग मिसिएर हामी सङ्गति गर्दैनौँ होइन। हामी चाहिँ पवित्र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्छौँ र उहाँमाथि विश्वास गर्छौँ, उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूलाई हामी गर्छौँ होइन। तर यहाँ अनलाइनमा चाहिँ अब त यस्तो व्यक्ति, त उस्तो व्यक्ति, त यस्तो व्यक्ति भनेर चाहिँ हामीले त्यो भन्ने होइन होइन। तर हामीले वचन चाहिँ सबैबाट सुन्ने हो, तर हामीले बाइबल पढे अनुसार पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्ने हो। र अर्को कुरा चाहिँ असल वचनलाई चाहिँ हामीले एक्सेप्ट गर्ने हो। उसले आफ्नै व्यक्तिगतको पकेटको कुराहरू गर्छ भने उसकै कुरामा छ, त्यस्तै गरी हामीले बुझ्नुपर्छ है भाइ।
होइन, म यो विषयमा चाहिँ उ गर्न त आएको होइन, म कुनै द्वन्द्व पनि गर्न आएको होइन। मैले अरू कसैले पनि सुन्नुभयो त भने मात्र अलिकति केही कुरा गर्ने इच्छा थियो मेरो, तर कसैले सुन्नु भएन चाहिँ म यहीँ राख्छु यो कुरालाई, छोड्नु।
त्यही त, अहिले त्यो कुरा गर्ने कुरै छैन नि त। अहिले त हिजै भन्नुपर्ने त त्यतिखेर। अहिले त वचन बोलेको वचनलाई त आशिष बाँड्दैछौँ नि भाइ। हामी कतिखेरको कुन सन्दर्भमा बोल्नुपर्छ भन्ने बुझ्नुपर्छ कि हामीले। अहिले चाहिँ अब त्यो तपाईँले बोल्दा बोल्दै अरूले पाएको आशिष पनि त्यसलाई व्याख्या गर्न पाउँदैन, बिर्सी पठाउँछ होइन। त्यस कारणले मात्रै हो कि भाइ।
होइन, माछा जसरी माछाको एउटा उद्देश्य दिनुभयो होइन, एउटा दृष्टान्त दिनुभयो माछाबाट। जसरी हामी माछा खान्छौँ त त्यसले चाहिँ हेरेर विचारेर छानेर खान्छौँ नि, हो त्यही उद्देश्यमा चाहिँ मैले भन्न। तर मेरो चाहिँ नेटले काम गरेन त्यतिखेर म चाहिँ ऊ भयो क्या, म उहाँलाई रोक्न पनि चाहेन, किनकि फेरि यहाँ मैले मात्र सुने होला, म भोलि चाहिँ समय नेटले काम गरेन भोलि चाहिँ बोल्छु भनेर थियो। तर केही छैन, एउटा होसले चाहिँ ध्यान दिनुपर्छ है।